श्रीमद्भागवतं महापुराणं द्वितीय स्कन्ध अथ पञ्चमो अध्याय। नारदोवाच। देवदेव नमस्तोस्तो भूतभावन पूर्वज तद्विजाने यज्ञानम् आत्मतत्त्व निदर्शनम्। यद्रूपं यदधिष्ठान यत् सृष्टिमिदं प्रभो यत्संस्थं यत्परं यच्चं तत्त्वं वद तत्त्वतः। सर्वं एतद्भावन् वेद भूतभव्यं भवद् प्रभो करामलकपदं विश्वं विज्ञानवसितं तव। यद्विज्ञानो यदाधारो यत्परस्तत्त्वं यदात्मक एक सृजासि भूतानि भूतैरेवात्ममायया। आत्मन् भावयेसे तानि न पराभावयन् स्वयम् आत्मशक्तिमवष्टभ्यम् ऊर्णनाभिरिक्लारिवाक्लमम्। नारदले आज्ञा गर्नुभयो। एक दिन ब्रह्मलोकमा गएको बेलामा नारदले आफ्ना पिता ब्रह्माजीलाई भने, यी समस्त प्राणीलाई उत्पन्न गर्ने सबैका पिता देवताहरू मध्येका श्रेष्ठ तपाईलाई मेरो नमस्कार छ। जुन ज्ञानले आत्मा तथा परमात्मा तत्त्व राम्ररी जान्न सकिन्छ, कृपया मलाई त्यस ज्ञानको उपदेश गर्नुहोस्। हे प्रभु, यस संसारको लक्षण के हो? यसको आधार के हो? कसबाट यसको निर्माण भएको हो? कसमा यसको प्रलय हुन्छ? यो कसको अधीनमा छ? वास्तवमा यो के कुरा हो? कृपा गरी मलाई यसको यथार्थ तत्त्व भन्नुहोस्। तपाईँ सबै कुरा जान्नुहुन्छ, भइरहेको र पछि हुने सबैको स्वामी हुनाले यो सम्पूर्ण विश्व हत्केलामा राखेको अमला झैँ तपाईँको ज्ञान दृष्टिको विषय छ। तपाईँले कहाँबाट यो विज्ञान शक्ति पाउनुभयो? कसका आधारमा अडिनु भएको छ? कसको अधीनमा हुनुहुन्छ? कसको स्वरूपले प्रकाशित हुनुहुन्छ? कसको मायाले एक्लै नै बिना कसैको सहायताले पञ्चतत्व सम्पूर्ण स्थावर जङ्गम प्राणीको सृष्टि गर्नुहुन्छ? जसरी माकुरो बिना प्रयासले आफ्नो मुखबाट जालो निकालेर त्यसमा क्रीडा गर्दछ, त्यसै गरी तपाईँ पनि आफ्नो माया शक्तिको आश्रयले आफूमा नै जीवहरूलाई उत्पन्न गर्नुहुन्छ। तर तपाईँमा कुनै प्रकारको विकार हुँदैन, अर्थात् स्वयं त्यसमा लिप्त हुनुहुन्न। नहं वेद परम अस्मिन् न परं न समं विभो नाम रूप गुणै भाव्यं सत् सत्किञ्चिदन्यत्। भवान चरदं घोरं यत्तपः सुसमाहितः तेन खेदयसे न श्रोतुं पराशङ्का प्रयच्छसि। एतन्मे पृच्छतं सर्व सर्वज्ञं सकलेश्वर विजाने यथैवेद मम बुद्धे अनुशासित। ब्रह्मोवाच। समे कारुणिकस्येदं वत्सं ते विचिकीर्षितं यदं चोदितः सौम्यं भगवद्वीर्यदर्शने। नानिरितं तवं तच्चापि यथा मां प्रविशि प्रभो प्रविशि भो अभिज्ञाय परं मत एतावत्तु यतो हि मे। येन स्वारोचिषा विश्वं रोचितं रोचयाम्यहं यथार्को अग्निर्यथा सोमो यथा शीघ्र तारक। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जया मां ब्रुवन्ति जगद्गुरुम्। संसारमा नाम रूप गुणले प्रकट हुने सदा सदा उत्तम मध्यम अथवा अधम कुनै वस्तु पनि तपाईँ सिवाय अरू कसैबाट प्रकट भएको देखिँदैन। यस किसिमले सबैको ईश्वर भए तापनि तपाईँको बडो एकाग्र चित्त भई घोर तपस्या गर्नुभयो।
यो देख्दा मलाई बडो खेद भइरहेको छ र तपाईँ भन्दा पनि ठुलोहरू कोही रहेछ कि भन्ने शङ्का हुन लागेको छ। तपाईँ सर्वज्ञ सर्वशक्तिमान हुनुहुन्छ, तसर्थ मैले सोधेको यस गूढ तत्त्वलाई मैले राम्ररी बुझ्ने किसिमले वर्णन गर्नुहोस्। ब्रह्माले आज्ञा गर्नुभयो, ए बाबु, तिमी सबैमाथि करुणा गर्ने हो, यसै कारणले तिम्रो यो सन्देहयुक्त प्रश्न अति उत्तम छ। हे सौम्य, तिम्रो यस प्रश्नले गर्दा मलाई ठुलो लाभ हुने भयो, किनकि यसले गर्दा मैले भगवानका लीलाहरूको वर्णन गर्ने शुभ अवसर पाएँ। हे नारद, मेरो विषयमा तिमीले भनेको कुरा पनि असत्य होइन, किनकि जबसम्म मभन्दा ठुला भगवानको ज्ञान हुँदैन तबसम्म मेरो यस्तै प्रभाव रहेछ भन्ने प्रतीत हुन्छ। जसरी सूर्य, अग्नि, चन्द्रमा, ग्रह, नक्षत्र, तारा उहाँकै प्रकाशले प्रकाशित भएर संसारमा प्रकाश फैलाइराखेका छन्, त्यसै गरी म पनि स्वयं प्रकाश भगवानको चिन्मय प्रकाशले प्रकाशित भएर संसारलाई प्रकट गर्दछु। भगवानको मायालाई जित्न अत्यन्त गाह्रो छ। त्यही मायाले मोहित भएर दुनियाँ मलाई सृष्टिकर्ता भन्दछन्। म तिनै मायापति भगवानलाई नमस्कार गरेर उनको ध्यान गर्दछु। विलज्जा मानया यस्य स्थातु मिथ्या पथे अमुया विमोहिता विकथन्ते ममाहमिति दुर्दय। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवात्म परो ब्रह्मन् चान्यो अर्थोऽस्ति तत्तुद। नारायणा परा वेद देवा नारायणाङ्गजा नारायण परा लोका नारायण परामग। नारायण परो योगो नारायण परं तप नारायण परं ज्ञानं नारायण परागतिम्। तस्यापि द्रष्टुरिशस्य कुटस्थस्याखिलात्मन सृजं सृजामि सृष्टो अमीचै वामी चोदिते। सत्त्वं रजस्तम इति निर्गुणस्य गुणाश्रय स्थिति सर्गनिरोधेषु गृहीता माया विभो। यो माया उनको नजरको अगाडि अड्नै सक्दैन, लाज मानेर टाढैबाट भागिहाल्दछ। तर संसारका ज्ञानी मानिसहरू यही मायाले मोहित भएर यो म हुँ यस प्रकारको बकवास गर्दछन्। हे नारदजी, भिन्न भिन्न मतावलम्बीहरूद्वारा संसारको मूल कारणको रूपमा जुन जुन वस्तुको कल्पना गरिएको छ तिनको द्रव्य, काल, क्रम, स्वभाव अथवा जीव जेसुकै नाम होस्, वास्तवमै कुनै पनि भगवानदेखि भिन्न छैनन्। वेद नारायणको महिमा गाउँछन्, अतः नारायण परायण हुन्। वेदमा वर्णन गरिएका देवताहरू नारायणकै शरीरबाट उत्पन्न भएका हुन्। समस्त यज्ञ नारायणको प्रसन्नताको लागि गरिन्छन्। यज्ञद्वारा जुन लोकको प्राप्ति हुन्छ ती पनि नारायणमै कल्पित छन्। सबै प्रकारका योग पनि नारायणकै प्राप्तिका निमित्त हुन्। थरी थरीका तपस्याले पनि नारायणतिर नै लैजाने हुन्। ज्ञानद्वारा जान्नुपर्ने कुरो पनि नारायणमै लैजाने हुन्। ज्ञानद्वारा जान्नुपर्ने कुरो पनि नारायण नै हुन्। समस्त साध्य तथा साधनको समाप्ति पनि नारायणमै गएर हुन्छ। सबैका ईश्वर, सबैका मूल कारण निर्विकार भए तापनि सर्वस्वरूप उहाँले नै मलाई बनाउनु भएको हो। उहाँकै दृष्टिले प्रेरित भएर तथा उहाँकै इच्छा अनुसार सृष्टिको रचना गर्दछु। सृष्टि स्थिति र प्रलयको निम्ति रजोगुण, सतोगुण, तमोगुण यी तीन गुण मायाद्वारा सर्वव्यापक निर्गुण निराकार भगवानमा स्वीकार गरिएका छन्। अर्थात् तीन गुणलाई ग्रहण गरेर भगवान सगुण हुनुहुन्छ। कार्य कारण कर्तृत्व द्रव्य ज्ञान क्रियाश्रया बद्धन्ते नित्यदा मुक्तं मायिनं पुरुषं गुण। स एष भगवान् लिङ्गै त्रिवीरे वीरधोक्षज सुलाक्षिता गतिर्ब्रह्मन् सर्वेषां मम चेश्वर। कालं कर्म स्वभावं च माया माया स्वया आत्मनि दृच्छया प्राप्तं विभो पुरुष पुरोपादधि। कालद गुणवेतिकर परिणाम स्वभावत कर्मणो जन्ममतं पुरुषाधिष्ठयितात् अद्भुत। मतस्तु विकुर्वाणाद्रज सत्त्वोपवृतात् तमः प्रधानस्तो भवत द्रव्यज्ञान क्रियात्मक। सोऽहङ्कार इति प्रोक्तो विकुर्वन् समभूत त्रिधा वैकारिकस्तैजसश्च तामसश्चेति यद्विद। द्रव्यशक्ति क्रियाशक्ति ज्ञानशक्तिरिति प्रभो तामसादपि भूता देवी कुर्वाणादा भुन्नव। तस्य मात्रा गुण शब्दो लिङ्गय दृष्टि दृश्यो। द्रव्य ज्ञान क्रिया अर्थात् पञ्चतत्व इन्द्रिय र इन्द्रियका अधिष्ठाता देवता कारण स्वरूप यी तिनै वास्तवमा सदा मायादेखि पर रहने नित्यमुक्त। मायाधारी पुरुषलाई कार्य कारण र कर्तृत्वको अभिमानले बाँध्दछन्। ये नारदजी, इन्द्रियका पहुँच बाहिरका उनै भगवानले गुणका यी तीन आवरणले आफ्नो स्वरूपलाई यसरी ढाकिदिनुहुन्छ कि उहाँ सिवाय अरू कसैको उहाँको गतिलाई जान्नै सक्दैनन्। संसार मेरो पनि एकमात्र स्वामी उहाँ नै हुनुहुन्छ। जब मायापति भगवानलाई एकबाट अनेक रूप लिने इच्छा भयो तब उहाँले आफ्नो मायाले आफ्नो स्वरूपमा स्वयं प्राप्त भएका काल कर्म र स्वभावलाई स्वीकार गर्नुभयो। भगवानको शक्तिले गर्दा कालले तिनै गुणमा क्षोभ उत्पन्न गरिदियो, स्वभावले तिनलाई रूपान्तरित गरिदियो र कर्मले महतत्वलाई जन्म दियो। यसपछि रजोगुण र सत्वगुणको वृद्धि भएकोले महतत्वको जुन विकार हुन गयो त्यसबाट ज्ञान क्रिया र द्रव्यरूप तमो प्रधान अहंकार बन्न गयो। यो अहंकार पनि विकारमा प्राप्त भएर तीन प्रकारको हुन गयो। वैकारिक, तैजस र तामस यी तीन उसका भेद हुन्। यिनीहरू क्रमशः ज्ञान शक्ति, क्रिया शक्ति र द्रव्य शक्ति प्रधान हुन्। तामस अहंकार विकार भएपछि त्यसबाट आकाशको उत्पत्ति भयो। यसको तन्मात्रा र गुणको शब्द हो। यही शब्दद्वारा द्रष्टा र दृश्यको बोध हुन्छ। नभसोतं विकुर्वाणात् भूत स्पर्श गुणो अनिल परान्वया शब्द वासं प्राणा ओजसौ बलम्। वायोरपि विकुर्वाणात् काला कर्म स्वभावत उत्पद्यत तेजो वै रूपवत् स्पर्श शब्दवत्। तेजसस्तु विकुर्णवादासि दम्भो तेजसस्तु विकुर्णवादासि दम्भो रसात्मकं रूपवत् स्पर्शवच्चाम्बो कोशवच्चं परन्नो यत्। विशेषस्तु विकुर्वाणादम्भो गन्धवानभूत परान् यादृश स्पर्श शब्दरूप गुणान्विते। वैकारिकानो जज्ञे देवा वैकारिका दश दिग्वार्तार्क प्रचेतोऽसि अग्नीन्द्रोपेन्द्र मित्रग। तैषा तु विकरुणावादि इन्द्रियाणि दश भवन् ज्ञानशक्ति क्रियाशक्ति बुद्धि प्राणस्तैजसो श्रोत्रं त्वद्घ्राणादृग् जिह्वा वाग्दो मेढाङ्घ्रिपायव। आकाशमा विकार भएपछि त्यसबाट वायुको उत्पत्ति भयो। त्यसको गुण स्पर्श हो। आफ्नो कारणको गुण आउनाले यो शब्दवाला पनि छ।
इन्द्रियहरूमा स्फूर्ति र शरीरमा जीवन शक्ति, ओज र बल यसैका रूप हुन्। काल, कर्म र स्वभावले गर्दा वायुमा पनि विकार भयो र त्यसबाट तेजको उत्पत्ति भयो। यसको प्रधान गुण रूप हो। साथै यसका कारण आकाश र वायुका शब्द र स्पर्श गुण पनि यसमा छन्। तेज तत्त्व रूपान्तरमा प्राप्त भएपछि त्यसबाट जलको उत्पत्ति भयो। रस यसको गुण हो। माथि बताइएका तिनै तत्त्व यसका कारण हुनाले उनका गुण शब्द, स्पर्श र रूप पनि यसमा छन्। जलको विकारबाट पृथ्वीको उत्पत्ति भयो। गन्ध यसको गुण हो। कारणको गुण कार्यमा आउने हुनाले शब्द, स्पर्श, रूप, रस यी चारै गुण पनि यसमा छन्। वैकारिक अहंकारबाट मन र दिशा, वायु र सूर्य, वरुण दुई, अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु, मित्र, प्रजापति नामक इन्द्रियका 10 अधिष्ठाता देवताहरू उत्पन्न भए। तैजस अहंकारको विकारबाट स्रोत, त्वचा, घाँड, नेत्र, जिह्वा यी 5 ज्ञानेन्द्रिय र वाक, हस्त, पाद, मूत्रेन्द्रिय, गुदा यी 5 कर्मेन्द्रिय उत्पन्न भए। यिनका साथसाथै ज्ञान शक्ति रूप बुद्धि र क्रियाशक्ति रूप प्राण पनि यही तैजस अहंकारबाट उत्पन्न भए। रैते असंगता भावा भूतेन्द्रिय मनोगुण यदायतन निर्माणे न सको ब्रह्म विद्यम। तदा सम्मति चान्योन्ये भगवत् शक्ति चोदिता ससत्वमुपादाय शुभयं ससृजुरर्थ। वर्ष पुगो सहस्रान्ते तदण्ड मुदके स्वयं काला कर्मरभावास्तु जीवो अजीवमजीवयेत। स एव पुरुषस्तस्माद्दण्डं निर्विद्यं निर्गत सहस्रवं ग्रीवायच्च सहस्रानन शीर्षवयनम्। यस्यावये वै लोकान् कल्पयन्ति मनीषिणी कट्यादिविरद सप्त सप्तोर्ध्व जगनादिवि। पुरुषस्य मुखं ब्रह्मं क्षेत्रमे तस्य भाव उर्वैव शुभा भगवत पादभ्यां सुद्रव्ये जायते। पुरलोककल्पित पदभ्यां वरलोकस्य नाभिद हृदा स्वर्गलोक उरसा मरलोकमात्मनि। ब्रह्मज्ञानीहरू मध्येका श्रेष्ठ ये नारदजी पञ्चभूत, इन्द्रिय, मन र सत्वादि तिनै गुण परस्पर सङ्गठित नहुनाले जब यिनीहरूले आफ्नो आश्रय तथा सुख आदि भोगको साधन रूप शरीरको रचना गर्न सकेनन्, तब भगवानको शक्तिले प्रेरित भएर यी तत्त्वहरू परस्पर एउटा अर्कोसँग मिल्न गएर कार्यकारण भावलाई स्वीकार गरी व्यष्टि स्थूल तथा समष्टि सूक्ष्म रूप अण्ड ब्रह्माण्डको यिनीहरूले रचना गरे। यो ब्रह्माण्ड रूप अण्ड 1000 वर्षसम्म जलमा परिरह्यो अनि काल, कर्म र स्वभावलाई स्वीकार गर्ने भगवानले त्यस निर्जीव अण्डालाई सजीव गरिदिनुभयो। त्यस अण्डालाई फुटालेर सहस्र उरु, सहस्र चरण, सहस्र बाहु, सहस्र नेत्र, सहस्र मुख र सहस्र शिर भएका विराट पुरुष निस्किए। विद्वान पुरुषहरू उपासनाको निम्ति उनैको अङ्गमा समस्त लोक तथा त्यसमा रहने वस्तुहरूको कल्पना गर्दछन्। उनको कम्मर मुनिको अङ्गमा तलका सात पातालको र माथिका अङ्गमा भू आदि सात लोकको कल्पना गर्दछन्। ब्राह्मण यी विराट पुरुषका मुख हुन्, भुजाहरू क्षत्रिय हुन्। यी ईश्वरको तिघ्राबाट वैश्य र चरणबाट शूद्र उत्पन्न भएका हुन्। ती परमात्माको पैतालादेखि लिएर कम्मरसम्म सातै पाताल र भूलोकको कल्पना गरिएको छ। नाभिमा भूलोकको, हृदयमा स्वर्गलोकको र वक्षस्थलमा महर्लोकको कल्पना गरिएको छ। ग्रीवायां जनलोकस तपोलोक स्तनद्वयात् मूर्धवि सत्यलोकस्तु ब्रह्मलोक सनातन। तत्कट्यां चातलं क्लिप्तमुरुभ्यां वितलं विभो जानुभ्यां सुतलं शुद्धं जङ्घाभ्यां सुतलातलम्।
मातलं तु गुल्फाभ्यां प्रपदाभ्यां रसातलं पातालं पादतलत इति लोकमयं पुमान्। भूर्लोकं कल्पितं पदभ्यां भूर्लोकस्य नाभित सुरलोकं कल्पितो मूर्धा इति वा लोककल्पना। यिनको घाँटीमा जनलोक, दुवै स्तनमा तपोलोक र मस्तकमा ब्रह्माको नित्य निवास स्थान सत्यलोक छ। यी विराट पुरुषको कम्मरमा अतल, छातीमा वितल, घुँडामा सुतल र तिघ्रामा तलातलको कल्पना गरिएको छ। गोलीगाँठामा अतल, पन्जा र कुर्कुच्चामा रसातल, पैतलामा पाताल लोक मानिएको छ। यस प्रकारले विराट पुरुष सर्वलोकमय हुन् अथवा उनको चरणमा पृथ्वी, नाभिमा भुवर्लोक र शिरमा स्वर्लोक छ भन्ने यस प्रकारसँग पनि विराट भगवानको अङ्गमा लोकहरूको कल्पना गरिएको छ। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे पुरुष संस्थान वर्णनं नाम पञ्चमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। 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 ओम श्री कृष्ण परमात्मने नमो।